राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाको दुई दिने केन्द्रीय समितिको बैठक आजदेखि काठमाडौँमा सुरु भएको छ। शनिबार र आइतबार बस्ने रास्वपाको केन्द्रीय समितिको बैठकको पहिलो दिन सहकारी सम्बन्धी अध्यादेश 2081 र संसदमा दर्ता भएका विधेयकमाथि छलफल गर्दै पार्टीको धारणा प्रस्तुत गर्ने कार्यवाहक प्रवक्ता मनिष झाले जानकारी दिएका छन्। आजको बैठकमा रास्वपाका केन्द्रीय सदस्यहरूबीच पार्टीको संगठन, संरचना, समीक्षा, रणनीति, सबलीकरण र जागरण लगायतका विषयमा छलफल हुने कार्यक्रम रहेको छ। आजै स्थानीय तह उपनिर्वाचनको समीक्षा गर्दै समसामयिक राजनीतिक छलफल र रिपोर्टिङ गर्ने कार्यक्रम पनि तय भएको छ। बैठकको दोस्रो दिन संविधान परिमार्जन सम्बन्धमा छलफल गर्ने बताइएको छ। पार्टीका कार्यवाहक महामन्त्री कविन्द्र बुर्लाकोटीले तयार गरेको तालिका अनुसार उक्त बैठकले प्रस्तावनाको व्याख्या एवं सर्वाङ्गीण विकासको भावी रोड म्याप बारेमा छलफल गर्नेछ। रास्वपाको जलेश्वर बैठक र राष्ट्रिय भेलामा प्रस्तुत भएका पार्टी सभापतिको राजनीतिक प्रतिवेदनका आधारमा पार्टीको आगामी कार्यदिशासँगै कार्यक्रम तालिका बारेमा पनि यस बैठकमा छलफल हुने बताइएको छ। कार्यवाहक महामन्त्री बुर्लाकोटीका अनुसार आइतबारको बैठकले केन्द्रीय समिति, सल्लाहकार परिषद, थिङ्क ट्याङ्क एवं केन्द्रीय विभागको पुनः संरचना, पार्टीको आचार संहिता र बैठक सञ्चालन कार्यविधि संशोधनका विषयमा गर्नेछ। रास्वपाको केन्द्रीय समितिमा सभापति रवि लामिछाने सहित जम्मा 61 जना सदस्य छन्। सभापति लामिछानेलाई सहकारी ठगी, संगठित अपराध र सम्पत्ति शुद्धिकरण मुद्दा लागेपछि पार्टीको कार्यवाहक सभापतिको जिम्मेवारीमा डोर प्रसाद अर्याल रहेका छन्। पछिल्लो समय पार्टीबाट निष्कासन गरिएका पूर्व महामन्त्री मुकुल ढकाललाई पार्टीभित्र पुरानै जिम्मेवारीमा फर्काउन पर्ने भनी दुई नेताले लिखित माग गरेको अवस्थामा बसेको केन्द्रीय समितिको बैठकलाई महत्वका साथमा हेरिएको छ। पार्टी अनुशासन विपरीत अभद्र अमर्यादित व्यवहार प्रदर्शन गर्नुका साथै पार्टीको छविमा प्रतिकूल प्रभाव पार्ने अभिव्यक्ति दिँदै हिँडेको भन्दै भदौ 11 गते उनलाई पार्टीबाट निकालिएको थियो। उनले सभापति रवि लामिछाने क्लबबाट निकालिएको भन्दै भण्डाफोर गरेका थिए। उनले रविले गरेको बदमासीको प्रमाण आफूसँग रहेको समेत दावी गरेका थिए, तर पार्टीबाट निष्कासन भएको केही महिनापछि नै उनी फेरि रास्वपामा फर्किन हार गुहार गरिरहेका छन्। पछिल्लो समय त ढकालले पार्टी सभापति रवि लामिछानेलाई आफूबाट अलग गर्न पार्टीभित्रबाट पनि खेल भएको बताएका छन्। मुकुलले सामाजिक सञ्जाल मार्फत भनेका छन्, सभापतिलाई महामन्त्रीबाट अलग गराएपछि सभापति कमजोर हुन्छन् भन्ने बुझेकाले नराम्ररी नै खेले। मैले बुझाउने प्रयास गरे, म असफल रहे, मलाई कारवाही गरे अनि सभापतिमाथि नै प्रहार गरे। उनी भन्छन्, पार्टी बाहिरबाट खेले, पार्टी भित्रैबाट पनि खेले। मैले त्यतिबेला यो राजनीति भइरहेछ जोगियौ भने, तर त्यस बेलासम्म उहाँलाई पूर्ण बनाइएको खाल्डोमा परिसक्नु भएको थियो। मैले बारम्बार सम्झाए बुझाए, तर खाल्डोमा परेको कुरा पत्याउनु भएन, उल्टै मलाई कारवाही गर्नुभयो। अरूको राजनीति नबुझेर उहाँले मेरो राजनीतिक रूपमा हत्या गर्ने प्रयास गर्नुभयो र म पनि त्यसै अनुसार प्रतिक्रियात्मक हुन पुगे। उनले थप भनेका छन्, पार्टीबाट उग्र दक्षिणपन्थी अवसरवादी विदेशी दलालहरूले कब्जामा पुर्याउने उनीहरूको योजना सफल हुँदै गएको छ। मिति नै तोकेर भन्दा पनि मलाई पत्याएनन्। अब जब कुराहरू पूरा हुँदैछ अलिअलि पत्याउनेको संख्या बढ्न थालेको छ, तर म कामना गर्छु कि यो नहोस्, त्यो संख्या चाहिने जतिमा पुगुन्जेलसम्म धेरै ढिला भइसकेको नहोस्। राष्ट्रिय स्वतन्त्र पार्टी जोगाउनु पर्ने उनको भनाइरहेको छ। ढकालले भनेका छन्, हामीले बगाएको बुद्धि, पसिना, पैसा र समयले बनाएको पार्टी हो, सानो दुःखले अर्जेको पार्टी होइन। जोगाऊ, फुटेर होइन जुटेर। यदि अदालतले निर्दोष भने माफी मागौला, नभने त्यसअघि ढकाललाई पार्टीको पुरानै जिम्मेवारीमा फर्काउनु पर्ने भन्दै कोशी प्रदेशका सभापति राजेश तिमल्सिना र मधेसका सभापति तपेश्वर यादवले कार्यवाहक सभापति डीपी अर्याललाई पत्र नै पठाएका थिए। ढकाललाई निष्कासन गरिसकेपछि पार्टी अझै कमजोर भएको कोशीका सभापति तिमल्सिनाले पत्रमा उल्लेख गरेका छन्। तिमल्सिनाले पूर्व महामन्त्री ढकाललाई पार्टीबाट हटाउनका लागि गरेको निर्णयको हस्ताक्षर फिर्ता लिएको समेत पत्रमा लेखेका छन्। ढकाललाई हटाउन गरेको हस्ताक्षर फिर्ता लिएको मधेसका महामन्त्री यादवले लेखेका छन्। रास्वपा हाल सबैभन्दा ठूलो संकटको घडीमा रहेको पनि यादवले लेखेका छन्।